केपी ओली यो पार्टीको अध्यक्ष बन्न नदिने कसम उहाँले खानुभयो। यही युवा संघ नेपाल हो। हामीले युवा संघ नेपालको गठन गर्यौं र हामीले भन्यौं नेपाली क्रान्तिका नायक, सामाजिक सद्भावका नायक, वैचारिक रूपमा अतिवादी विचार राख्नेहरूको विरोध गर्ने नायक केपी ओलीले यो पार्टीको अध्यक्ष र यो मुलुकको प्रधानमन्त्री नहुने हो भने नेकपामा न्याय मरेको ठहरी नै छ भनेर युवा संघ नेपालले उद्घोष गर्यो। केपी ओलीलाई शिष्टाचारमा हालेर भए पनि हामी अध्यक्ष बनाउँछौँ भनेर उद्घोष गर्यौं र केपी ओलीलाई हामीले अध्यक्ष बनाएर छाड्यौं, प्रधानमन्त्री बनाएर छाड्यौं। हाम्रो त्यो भनाइहरू इतिहासले पुष्टि गर्यो। संविधान निर्माण गर्ने क्रममा माओवादीले जातीय राज्यको कुरा गर्यो, आफ्ना निर्णयको अधिकारको कुरा गर्यो। त्यो भित्र सिङ्गो समाजलाई जातीय रूपमा विभाजन गर्ने षड्यन्त्र थियो। मधेसमा गए मधेसको राज्य, पहाडमा गए काहीँ राईको राज्य, काहीँ लिम्बूको राज्य, काहीँ गुरुङको राज्य, काहीँ नेवारको राज्य, नेपाली जनतालाई जातमा विभाजन गरिदियो। केपी ओलीले भन्नुभयो यो अति जातिवादी विचार हो, मान्छेका अनेक पहिचान हुन्छन्, जात एउटा मात्र पहिचान हो। मान्छे धर्म, लिङ्ग, भाषा, संस्कृति, ऊ बस्ने वासस्थान, उसको उमेर समूह, उसको शैक्षिक योग्यता, उसको असङ्ख्य पहिचान हुन्छन्। त्यही भएर यो मुलुकमा जातीय राज्य सम्भव छैन। यो मुलुकको राज्य भनेको भूगोलका आधारमा हुनसक्छ, जनसङ्ख्याको आधारमा हुनसक्छ भनेर केपी ओलीले अडान लिनुभयो र म जातीय युद्ध मच्याउने यो विकृत अतिवादी विचारको विरुद्धमा छु, म सामाजिक सद्भावको पक्षमा छु भनेर उहाँले अडान लिनुभयो। आज त्यही कुरा पुष्टि भयो र आज तपाईँको प्रदेशको नाम गण्डकी हुन गयो। यो केपी ओलीको विचार, मान्यता र दृष्टिकोणले जितेको हो र माओवादीको अतिवादी विचारले हारेको हो भन्ने कुराको एउटा उदाहरण तपाईँकै प्रदेशको नामबाट पनि हामी लिन सक्छौँ। त्यसै गरी एक मधेस एक प्रदेश भन्ने साथीहरूलाई केपी ओलीले भन्नुभयो यो अति विखण्डनवादी विचार हो, एक मधेस एक प्रदेश यो मुलुकमा सम्भव छैन, सबै समभाग जतिलाई मधेस भन्न सकिँदैन। उहाँको ठुलो आलोचना भयो, मधेसमा उहाँलाई प्रवेश निषेध भनियो, नेकपा मधेस विरोधी पार्टी भनियो र आज केपी ओलीलाई मधेस आउन सावधान भनियो। तर पछिल्लो घटनाक्रम जब केपी ओलीमाथि चौतर्फी प्रहार भयो, हामी युवाहरूले केपी ओलीको बचाउ त्यही मधेस, त्यही जानकी मन्दिरबाट हामीले सुरु गर्यौँ र धनुषामा 5,000 युवाहरूले निस्केर भने हिजो हामीले गल्ती गरेछौँ, हिजो एक मधेस एक प्रदेश भनेर पहाडीहरूमाथि जुन आक्रमण गर्यौँ त्यो हामीले बेठिक गर्यौँ, राष्ट्रपतिज्यूलाई कालो झन्डा देखायौँ त्यो हामीले गल्ती गर्यौँ, केपी ओलीमाथि ढुङ्गा प्रहार गर्यौँ त्यो हामीले गल्ती गर्यौँ। अब हामी एक मना एकताका साथ सिङ्गो मधेस के भन्छ, केपी ओलीले भन्छ, आजलाई होइन भोलिलाई, 10 वर्ष ओलीलाई अघि बढ्न केपीमा मधेसी जनता ज्यान दिन तयार छ भनेर उहाँले नारा लगाउनु हो। त्यसको प्रभाव रौतहटमा पर्यो, त्यसको प्रभाव धनुषामा पर्यो, सर्लाहीमा पर्यो। आज मधेसका ठुल्ठुला सभाबाट के भन्न सकिन्छ भने अब एक मधेस एक प्रदेश भनेर मधेसी र पहाडीको बिचमा द्वन्द्व फिजाउन चाहने राजेन्द्र महतो र उपेन्द्र यादवहरूको दिन सकिए। मधेस र पहाडीको बिचमा सामाजिक सद्भाव कायम राख्नुपर्छ भन्ने केपी ओलीको दिन मधेसमा अब सुरु भएर नयाँ ऊर्जाका साथ अगाडि आइरहेको छ भन्ने कुरा पुष्टि भएको छ। हिजो धार्मिक राज्यको कुरा गर्नेहरू, हिन्दू राज्यको कुरा गर्नेहरू, राजा आऊ देश बचाऊ भन्नेहरू, यो पुरातनवादी चिन्तन हो, यो पुरातनवादी मानसिकता हो। यो मानसिकता आजको समाजले स्वीकार्न सक्दैन। आजका युवाहरू, आजको समाज त्यो शिक्षित छ, त्यो वैज्ञानिक छ, त्यो अग्रगामी छ, त्यो राष्ट्रवादी छ, त्यो निरन्तर विकासको पथमा गइरहेको छ। यो नै आजको आधुनिक क्रान्तिको व्याख्या हो। यस मानेमा हामी धार्मिक राज्य बनाउन सक्दैनौँ, हामी राजालाई ल्याउन सक्दैनौँ, हामी लोकतन्त्रको पक्षमा छौँ, हामी गणतन्त्र पक्षमा छौँ, हामी समावेशी प्रजातन्त्रको पक्षमा छौँ। यस मानेमा यो पाटो नै आजको हाम्रो पाटो हो भनेर केपी ओलीले व्याख्या गर्नुभयो। मुलुक आज त्यही दिशामा गइरहेको छ। अघिल्लो पटक संविधान निर्माण हुन सकेन, केपी ओलीको संविधान सभामा उपस्थिति नभएको कारणले त्यो बन्न सकेन। त्यति हुँदाहुँदै पनि उहाँले एक वर्ष संविधान सभाको म्याद थप्ने कुरामा भूमिका खेल्नुभयो। जब दोस्रो पटकमा निर्वाचित भएर संविधान सभामा जानुभयो, त्यस पछाडि संविधान बन्यो। यसरी केपी ओलीको पथमा सिङ्गो मुलुक हिँड्यो। हिजो युवाहरूले केपी ओलीलाई पार्टीको अध्यक्ष बनाउने र प्रधानमन्त्री बनाउने भनेर हामीले गरेको व्याख्या पुष्टि भयो। तर त्यही दौरानमा केपी ओलीलाई आलोचना गर्नेहरू, केपी ओलीलाई 15 वर्ष निषेध गर्नेहरू, केपी ओली र केपी ओलीका मान्छेसँग हात मिलायो भने हात धुनेहरू, यस्ता तरहका कार्यक्रमहरूमा केपी ओली र केपी ओलीका मान्छेलाई प्रमुख अतिथि बनाउन नदिनको लागि केन्द्रीय कार्यालयबाट सर्कुलर जारी गर्नेहरू केपी ओलीलाई तीनटा आरोप लगाए। एउटा, केपी ओली गुटबन्दी गर्छन्, केपी ओलीले संस्थागत पद्धतिलाई मान्दैनन्। दोस्रो, केपी ओली युवाहरूलाई मात्रै संरक्षण गर्छन्, केपी ओली युवाहरूका संरक्षक हुन्, अराजकता फैलाएका छन्। तेस्रो, केपी ओली भारतको पक्ष पोषण गर्छन्। समयक्रममा यी सबै उहाँमाथि लागेका आरोपहरू पुष्टि हुन सकेनन्। केपी ओली नेकपा एमालेको गुटको नेता होइन, केपी ओली सिङ्गो कम्युनिस्ट आन्दोलनको नेता हो भन्ने कुरा उहाँले पुष्टि गरिदिनु भयो। पुष्प हामीले अलिकति यसलाई हाम्रो इतिहासलाई कोट्याएर हेर्ने हो भने पुष्पलालले कम्युनिस्ट पार्टीको निर्माण गर्नुभयो, मदन भण्डारीले जनताको बहुदलीय जनवाद बनाएर यसलाई सृजनात्मक ढङ्गले यसको विस्तार गर्नुभयो र मनमोहन अधिकारीले क्रान्तिपूर्व सरकार बनाएर प्रगतिशील सुधारको काम गरेर वृद्ध भत्ता, आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम, असहाय भत्ता, अपाङ्ग भत्ता, नौसका कार्यक्रम, 58,000 सुकुम्बासीलाई जग्गा वितरण जस्ता कार्यक्रम दिएर नेपाल कम्युनिस्ट पार्टीलाई लोकप्रिय बनाउनु भयो। केपी ओलीले त्यस पछाडि सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनु भयो र नेपालको इतिहासमा 70 वर्ष पछाडि कम्युनिस्ट पार्टीलाई दुई तिहाईको स्थानमा पुर्याउनु भयो र गलत बाटोमा हिँडेको प्रचण्डलाई कानमा समातेर नेपाल कम्युनिस्ट पार्टीको लोकतान्त्रिक धारमा ल्याउनु भयो, जबजको धारमा ल्याउनु भयो। केपी ओलीले यो उचाइ प्राप्त गर्नुभयो। केपी ओली गुटको नेता होइन, केपी ओली राष्ट्र नायक हुन्, राजनेता हुन् भन्ने कुरा पुष्टि गर्नुभयो। केपी ओलीको यो बढेको हाइटलाई प्रचण्ड कमरेडलाई मन परेन, यो बढेको हाइट माधव नेपाललाई मन परेन। उहाँले केपी ओली भारत विरोधी भन्नुहुन्थ्यो। भारतले नाकाबन्दी लगाएर पहिलोचोटि उहाँ प्रधानमन्त्री हुँदा नाकाबन्दी नखोली मेरो जनताले खाना पाएका छैनन्, ग्यास पाएका छैनन्, पेट्रोल पाएका छैनन्, म नखोली तपाईँको देशको भ्रमण गर्दिनँ भन्नुभयो र नाका खोल्नुभयो। हिन्द महासागरसँग मात्र हाम्रो व्यापारिक सम्बन्ध थियो, चाइनामा गएर व्यापार पारवन सन्धि गरेर प्रशान्त महासागरसँग हाम्रो व्यापारिक सम्बन्ध जोड्नुभयो। प्रशान्त महासागर र हिन्द महासागरमा रेल चलाउने परिकल्पना, पानी जहाज चलाउने परिकल्पना गर्नुभयो। हाम्रो नारायणी नदी, कोशी नदी र कर्णाली नदीबाट भारतको गङ्गा हुँदै समुद्रसँग नेपाली जहाज चलाउने महत्त्वाकांक्षी सपना देख्नुभयो, त्यो सुरु गर्नुभयो। नेपालमा चुच्चे नक्सा भनेर प्रचलित छ कालापानी, लिम्पियाधुरा र लिपुलेख 58 वर्षदेखि हाम्रा पुराना शासकहरूले छोडेका थिए, त्यो फिर्ता ल्याउने हिम्मत गर्नुभयो र देशमा सिङ्गो राष्ट्रलाई एक मना एकताका साथ अगाडि बढाउनु भयो। त्यही भएर केपी ओली राजनेता हुनुभयो। अनि केपी ओली भारतको पक्षधर हो कि केपी ओली नेपालको पक्षधर हो? केपी ओली चाइनाको पक्षधर हो कि नेपालको पक्षधर हो? केपी ओली नेपालको पक्षधर हो र सबै देशहरूको सम्बन्धलाई सुमधुर बनाउन सक्ने, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको हाइटलाई एउटा उचाइमा लान सक्ने। देश सानो या ठुलो हुन सक्छ, जनसङ्ख्या धेरै या थोरै हुन सक्छ, सार्वभौम सत्ता कहिले पनि सानो या ठुलो हुँदैन। मेरो शरीरको टाउको फुटोस्, मेरो हात छुट्योस्, यो मुलुकमा टुक्रिन दिन्न भनेर हिम्मत गर्ने नेता कोही छ भने त्यो केपी ओली हुनुभयो। केपी ओलीको यो बढ्दो हाइटलाई, यो उचाइलाई प्रचण्ड कमरेडले रुचाउन सक्नु भएन, माधव नेपालले रुचाउन सक्नु भएन। अनि पार्टी एकताको दौरानमा प्रचण्ड र माधव नेपालका स्वार्थी गठबन्धन हुन थाले। गाउँघरतिर एउटा कथा छ, आमा छोरा खुब मिलेर बसेका रहेछन्, बाउ बितेको, अब यी आमा छोरा नफुटाइकन घर नबिग्रने भनेर प्लान गरेर के के मान्छेहरू उचालेछन्। आमालाई भन्दो रहेछन्, तपाईँको छोरो त रक्सी खाएर आउँछ, जाँड खान्छ, खाँदैन बाबु, ऐसा देखाएको छैन भन्दो रहेछन् आमा। बेलुका सुँघ्न जानु त मुखमा सुतेको बेलामा खान्छ कि खाँदैन, आमालाई शङ्का लागेको छ। अनि छोरालाई भन्दो रहेछन्, आमा के अरे छोरा, तिम्रो आमा त बौसी छ, कसले भने गाउँभरि हल्ला छ, नचाहिने कुरा भने तिमी निदाएको जस्तो गर त, बेलुका तिम्रो सुँघ्न आउँछिन्। छोरो निदाएको जस्तो गर्दो रहेछ, आमा सुँघ्न जाँदो रहेछन्।
अनि छोरो भन्दो रहेछ, तब त सबले तिमीलाई बोक्सी भन्दो रहेछन्, अनि आमा भन्दो रहेछन् तँलाई जडाए मलाई बोक्सी भन्छस्। त्यहीबाट झगडा सुरु भयो। आज प्रचण्डले केपी ओली र माधव नेपालको बिचमा जुन फाटो सिर्जना गरेर माधव नेपाल र झलनाथलाई बोकेर गएर यो पार्टीको विभाजनको बिउ जुन रोपे, प्रचण्डले नेपालको राजनीतिमा अर्को अपराधिक कर्म गरेका छन्, कम्युनिस्ट आन्दोलनमा अर्को गम्भीर अपराध गरेका छन्। यसको सजाय आगामी निर्वाचनमा जनताले दिनेछन् र यो इस्यु लिएर हामी जनताको घर घरमा जानुपर्छ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। केपी ओली दोस्रो पटक मृगौला फेर्ने कुरा भयो। अब त्यस पछाडि केपी ओली बाँच्नुहुन्न भन्ने उहाँलाई पर्यो। उहाँको राजनीतिक इमान्दारिता कति देखियो भने सिरामा लीलानाथ श्रेष्ठको सूर्यको भोट च्यातेर 3 दिनसम्म बाकस लुकाएर बत्ती निभाएर चुनाव जितेको घोषणा गर्नुभयो। छोरी रेणु दाहाललाई चितवनमा भरतपुर महानगरमा भोट च्यातेर देवी गेवालीलाई हराएर छोरीलाई जिताउनु भयो पुनः चुनाव गराएर। अनि त्यति मात्र होइन, उहाँका निर्वाचन क्षेत्र तपाईँले हेर्नुभयो भने कहिले उहाँ काठमाडौँबाट, कहिले सिराबाट, कहिले रोल्पाबाट, कहिले चितवनबाट, ठाउँ ठाउँबाट उहाँ लड्नुभयो। स्थानीय चुनावमा काङ्ग्रेससँग सहकार्य गर्नुभयो। अहिले गठबन्धन बनाएर हामीसँग चुनाव जित्नुभयो, परिणाम आएको छैन। काङ्ग्रेससँग फेरि सत्ताको कुरा गर्न थाल्नुभयो। भित्ता भित्तामा राष्ट्रपतिको फोटो भनेर आफ्नो फोटो टाँस्दै हिँडेका प्रचण्डले त्यो घटना बिर्सिनुभयो। हिजो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर झलनाथ खनालले अगाडि सार्नुभएको प्रस्ताव बिर्सनुभयो र हिजो बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने संसदीय व्यवस्था हो भनेर व्याख्या गर्नुहुने प्रचण्ड काङ्ग्रेसको दबावमा शासकीय स्वरूपमा त्यही संसदीय व्यवस्था अपनाउनु भयो। हाम्रो दबावमा, केपी ओलीको दबावमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने कुरा गरियो, किनभने 70 वर्षसम्म यो मुलुकले स्थिर सरकार पाउन सकेन। काङ्ग्रेसले 2 पटक बहुमत पायो, दुवै पटक टिकाउन सकेन। नेपाल कम्युनिस्ट पार्टीले 2/3 बनेको छ, पाएको होइन। एमाले झन्डै बहुमत पाएको, गठबन्धनबाट हामीले 2/3 ल्यायौँ। त्यसलाई जोगाउनको निमित्त केपी ओलीले प्रयत्न गर्नुभयो, तर प्रचण्डले त्यो प्रयत्न सफल हुन दिनु भएन। जब दोस्रो पटक उहाँको मृगौला फेर्ने कुरा भयो अनि डाक्टरहरूले प्रचण्डलाई भन्नुभएछ अब केपी ओलीको लामो आयु छैन। त्यस पछाडि प्रचण्ड सिङ्गो नेकपालाई निल्ने र यसको अध्यक्ष हुने भनेर बडो उहाँले क्रान्तिकारी निर्णय गर्नुभयो। अब आधा आधा कार्यकाल मैले छोडिदिएँ, अब बाँकी कार्यकाल केपी ओलीले खानुहुन्छ। गाउँघरतिर एउटा भनाइ छ, आमा र दिदी भाइ रहेछन्, छोराछोरी, बुवा बितेको, अनि भाइ चाहिँलाई ए खेती गर काम गर भन्दा के भन्दो रहेछ भने आमा यसपालि मरिहाल्छन्, दिदी बिहा भएर गइहाल्छिन्, म लाहोर गइहाल्छु, किन खेती गर्नु पर्यो? प्रचण्डलाई पार्टी एकताको प्रक्रियामा कुनै ध्यान भएन। उहाँलाई कार्यकारी अधिकार दियो, तर पार्टी एकता एउटा सिङ्गो पनि अगाडि बढेन। प्रचण्ड गर्नलाई के भयो भने केपी ओली मरिहाल्छन्, माधव नेपाल मसँग आइहाल्छन्, सिङ्गो कम्युनिस्ट पार्टी मेरो भइहाल्छ। किन एकता गर्नु पर्यो, किन संगठन गर्नु पर्यो, किन गतिविधि गर्नु पर्यो? आज मलाई म्याग्दीका पत्रकारहरूले भने के जादु छ तपाईँहरूसँग, एकता हुँदा केही भएन। अहिले एकाएक यत्रो युवामा जागरण कसरी आयो? यो एकता हुँदा यो एकताको पार्टीलाई प्रचण्डले कब्जा गरेर राखे, कुनै गतिविधि गर्न दिएनन्। जब प्रचण्ड गए, जब माधव नेपाल गए, यो खिया परेको नट गयो भनेर अस्ति प्रधानमन्त्रीले भन्नुभयो त अब यो पार्टी चुस्त दुरुस्त भयो। यस मानेमा अब हामी त्यो गतिका साथ आइरहेका छौँ। आज उहाँहरूले प्रधानमन्त्रीको गतिविधिलाई असंवैधानिक भनिरहनु भएको छ। म हजार पटक तर्क गर्न सक्छु, केपी ओली मात्रै यस्ता नेता हुन्। म 5 वर्षभन्दा पार्टी अध्यक्ष खान्न, चैतमा महाधिवेशन गरौँ तपाईँलाई दिन्छु। चैतमा पनि हतार छ भने माघ फागुनमै गरौँ, नेतृत्वको छुट्टै गरौँ, नीतिको छुट्टै महाधिवेशन गरौँ। बरु 2 महिना कुर्ने फुर्सद भएन माधव नेपाललाई। त्यही भएर आज सडक छाप प्रधानमन्त्री बन्न प्रचण्डको पछाडि पहिला जानुभएको छ। केपी ओलीले भन्नुभयो अब 2 वर्ष पछाडि म चुनावमा उठ्दिनँ, कमरेड प्रचण्ड तपाईँ प्रधानमन्त्री खानुहोस्। 2 वर्ष कुर्ने उहाँलाई आँट भएन, त्यही भएर उहाँ आज सडक छाप प्रधानमन्त्री बन्न सडकमा पुग्नु भएको छ। उहाँहरू त जानुभयो, त्यो बुढा मान्छे झलनाथ खनाललाई समेत लिएर गएर देशभरि भएको अहिलेको विकास डकर्मीले गरे, सिकर्मीले गरे, इन्जिनियरले गरे भनी भाषण गर्न लगाउनु भयो। बुढापाकाले भन्छन् जो पाए त्यहीको सङ्गत नगर्नु, जो पाए त्यहीको दर्शन नगर्नु, जो पाए त्यहीको दर्शन गर्यो भने मै जस्तो भएस् भन्छन् रे। झलनाथले प्रचण्डको दर्शन गर्नुभयो, डकर्मीले बनाए, सिकर्मीले बनाए, इन्जिनियरले बनाए भन्ने ठाउँ पुग्नुभयो। भीम रावलले प्रचण्डको सङ्गत गर्नुभयो, सुदूरपश्चिमको खातामा भएको 30 लाख रुपियाँ बैङ्कबाट चोरेर लानुभयो। भीम रावललाई एमाले कहिले चोर्न सिकायो, पढ्न सिकायो, डाक्टर बन्न सिकायो? जब प्रचण्ड बस्न जानुभयो उहाँले चोर्न सिक्नुभयो र एमालेको पुरानो बैङ्क खाता चोरेर लानुभयो। त्यसो भएको हुनाले यो कम्युनिस्ट आन्दोलनलाई फेरि एकपटक शुद्धिकरणको अभियानमा लानुपर्नेछ। अघि तपाईँले भन्नुभयो केपी ओली जेलमा, भ्रष्टाचारी जेलमा। हो, भ्रष्टाचारीलाई जेलमा हाल्ने अभियान केपी ओली बाहेक कसैले गर्न सक्दैन। अहिले दीप बस्नेत अख्तियारको प्रमुख आयुक्त जेलमा छन्, राजनारायण पाठक जेलमा छन्, विजय कुमार गच्छेदार निलम्बनमा परेका छन्, जेलको ढोकामा कुरेर बसिरहेका छन्, मोहम्मद अफ्ताब आलम जेलमा छन्, नेकपाका ठुल्ठुला नेता जेलमा छन्। त्यसो भएको हुनाले भ्रष्टाचारीहरूलाई जेलमा हाल्न सक्ने नेता केपी ओली मात्रै हो। ललिता निवास प्रकरणमा तीन आयोग बनाएर छानबिन गरेर त्यहाँ संलग्नहरूलाई जेल हाल्न सक्ने नेता केपी ओली मात्रै हो। सुनको तस्करी र कालाबजारलाई रोक्ने नेता केपी ओली मात्रै हो। अहिले तपाईँले नारा लगाउनु जुन भयो, मलाई कतिपय साथीले भन्नुभयो यो भ्रष्टाचारी कहिले जेलमा पर्छन्? कृष्ण र शिशुपालको युद्ध छ। शिशुपालले पटक पटक कृष्णलाई आक्रमण गर्छ अनि कृष्णले भन्छन् तँलाई म 100 खत माफ दिन्छु, 100 नगाइस् भने ठिक पार्छु भनेपछि जब शिशुपालले 101 अपराध गर्छ त्यसपछि कृष्णले सुदर्शन चक्र चलाइदिन्छन् र शिशुपाललाई सकिदिन्छन्। नेपालको कम्युनिस्ट आन्दोलनभित्र 100 खत माफ दिने अभियानमा केपी ओली हुनुहुन्छ। जब त्यो 101 पुग्छ त्यस पछाडि सुदर्शन चक्र चल्न थाल्छ, यी भ्रष्टाचारीहरू जेलको यात्रामा जानेछन्। तपाईँ ढुक्क हुनुहोस्, यसमा कुनै दुविधा छैन। र अब हामी आउँदो निर्वाचनमा जाँदैछौँ। निर्वाचनमा संसद पुनर्स्थापना हुन्छ भनेर केही साथीहरू भन्दैछन्। संसद पुनर्स्थापना पैसाद्वारा पालिएका प्रायोजित मिडियाले गर्ने होइन, फेक आइडी खोलेका सोसियल मिडियाले गर्ने होइन, आफूलाई बुद्धिजीवी भनेर लाल बुझेकाहरूले यसको फैसला गर्ने होइन। यसको फैसला सम्मानित सर्वोच्च अदालतले गर्नेछ र बहुमत प्राप्त दलको प्रधानमन्त्रीले गरेको संसद विघटनको प्रक्रिया कहिले पनि बदर अदालतले गर्दैन। यस मानेमा संसद पुनर्स्थापना हुँदैन। ढुक्क भएर तपाईँहरू निर्वाचनको प्रक्रियामा लाग्नुहोस्। सूर्य चिन्ह पाइन्छ कि पाइँदैन? हामी मूलधार अङ्क होइनौँ, यसमा पनि दुविधा पाल्नु परेन। निर्वाचन आयोगले एकता प्रक्रिया नटुङ्गेको कारणले, दुईटा अध्यक्षको सहमतिमा हुनुपर्ने निर्णय र सङ्गठनिक प्रक्रिया अगाडि नबढेको कारणले प्रचण्डहरूले संसदीय दलमा अविश्वासको प्रस्ताव राख्न नसकेर संसद सचिवालयमा अविश्वास प्रस्ताव राखेर अन्य पार्टीसँग गठबन्धन गर्न खोजेका कारणले प्रधानमन्त्रीले संसद विघटन गरिदिनु भयो। प्राविधिक हिसाबले समस्या खोजेका कारणले निर्वाचनको घोषणा गर्नुभयो। यस मानेमा महाधिवेशन नभएको, केन्द्रीय कमिटीको बैठक नबसेको दौरानमा संस्था भनेको अध्यक्ष हो, संस्था भनेको महासचिव हो, संस्था भनेको माइनोट हो, संस्था भनेको कार्यालय हो, संस्था भनेका यसका आम नेता कार्यकर्ता हुन्। यो सबै केपी ओलीको पक्षमा छ। साबिक एमाले केपी ओलीको पक्षमा छ, साबिक माओवादी प्रचण्डको पक्षमा छ। माओवादीको 15 देखि 20% मान्छे केपी ओलीको पक्षमा आएका छन्, एमालेका 5 देखि 10% मान्छे प्रचण्डको पक्षमा गएका छन्। यस मानेमा साबिक एमालेको सूर्य चिन्ह एमालेको हुन्छ, केपी ओलीको हुन्छ र नेकपाको हुन्छ। योभन्दा फरक निर्णय केही पनि हुँदैन। प्रचण्डले हिम्मत छ भने हैँसा हतौडा चिन्ह लिएर हामीलाई च्यालेन्ज गरे हुन्छ। केपी ओली अलोकप्रिय भए, म लोकप्रिय छु भने प्रचण्ड निर्वाचनमा गए हुन्छ। एक्लै जान सक्नुहुन्न भने अन्य दलसँग मिलेर जानुहोस्। म चुनौती दिन चाहन्छु तपाईँलाई, निर्वाचनको मैदानबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाले पत्ता साफ गर्नेछ। हिम्मत भए एक्लै आउनुहोस्, छैन भने मिलेर आउनुहोस्, हामी चुनावमा जान तयार छौँ। हाम्रो सूर्य चिन्हको दाबी नगर्नुहोस्।